फ्रेन्ड्स नमस्ते, welcome back to Romantic Knowledge YouTube channel। साथीहरु, आजको भिडियोमा नेपाल प्रहरी सेवा प्रहरी जवान जनपद पदको लिखित परीक्षामा सेवा सम्बन्धीबाट सोध्न सकिने महत्त्वपूर्ण सम्भावित प्रश्नहरू लिएर आएको छु। साथीहरु, मैले योभन्दा पहिला पनि दुईटा भागमा करिब करिब 30 देखि 40 वटा प्रश्नहरू राखिसकेको छु र त्यो भिडियोहरूमा चाहिँ मैले प्रश्नसँग सम्बन्धित अन्य जानकारी पनि दिइरहेको छु र आज पनि त्यसै गरेर 15वटा थप प्रश्नहरू लिएर आएको छु। मैले सङ्कलन गरेका यी प्रश्नहरू तपाईको प्रहरी नियमावलीबाट लिएको हुनाले यी प्रश्नहरूमा कुनै शङ्का लिनुपर्ने देखिँदैन म, किनभने विभिन्न राइटरहरूले लेखेका पुस्तकहरूमा चाहिँ आन्सरमा त्रुटि भेटिएला, तर मैले सङ्कलन गरेका यी प्रश्नहरूमा त्रुटि भेटिने सम्भावना छैन। त्यसैले साथीहरू, विभिन्न विविध कारणले होइन, कोरोना भाइरसको कारणले गर्दाखेरि परीक्षाहरू पोस्टपोन भए तापनि तपाईँ निरन्तर अध्ययन गरिरहनुहोला। निरन्तर अध्ययन गर्नुभयो भने मात्र तपाईँले सफलता पाउन सक्नुहुनेछ। ओके फ्रेन्ड्स, ढिला नगरिकन आज पनि हेरौँ त के कस्ता छन् त सेवा सम्बन्धी प्रश्नहरू, के कस्ता आउँछन् सेवा सम्बन्धी प्रश्नहरू, तिनीहरूको बारेमा हामी यहाँ छलफल गर्नेछौँ। ओके फ्रेन्ड्स, सुरु गर्नुभन्दा पहिला यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि दबाउनुहोला, किनकि मैले यस्तै भिडियोजहरू लिएर आउने गर्दछु। अब हेरौँ आजका 15वटा प्रश्नहरू के कस्ता छन् त तिनको बारेमा छलफल गरौँ। ओके फ्रेन्ड्स, मैले यहाँको 16 नम्बरमा राखेको छु। 16 नम्बर भन्नाले मैले योभन्दा पहिला पनि केही प्रश्नहरू सङ्कलन गरेर भिडियो बनाएको थिएँ र त्यसपछिको क्रमशःमा हामी यहाँ छलफल गर्नेछौँ। 16 नम्बरमा रहेको छ सरुवा सम्बन्धी व्यवस्था बमोजिम सरुवा गर्दा क र ख वर्गको भौगोलिक क्षेत्रमा सरुवा गर्दा बढीमा कति समयको लागि सरुवा गरिने व्यवस्था छ भनेर राखेको छु। यसको आन्सर हुन्छ तपाईँको 18 महिना। 17 नम्बरमा रहेको छ नेपाल प्रहरी सेवा जनपद समूहको कर्मचारीले सरुवा हुनको लागि सुरुमा पदस्थापना भएको पदमा कम्तीमा कति वर्ष सेवा गर्नुपर्छ भनेको छ। नेपाल प्रहरी सेवा जनपद समूहको कर्मचारीले सरुवा हुनको लागि सुरुमा पदस्थापना भएको पदमा भनेको छ। सुरुमा तपाईँ कुन पदमा पदस्थापना भएको हो त्यस पदमा तपाईँले कम्तीमा 3 वर्ष सेवा गरेपछि मात्र तपाईँलाई के भन्छ सरुवा हुनको लागि योग्य मानिनेछ भनेको छ है। त्यस्तै 18 नम्बरमा रहेको छ नेपाल प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था नियमावली 2071 को कुन परिच्छेदमा राखेको छ? यसको आन्सर हुन्छ हाम्रो परिच्छेद 6 मा। साथीहरू, मैले सबै परिच्छेदहरूमा के के व्यवस्था रहेको छ भन्ने कुरा मैले योभन्दा अघिको भिडियोमा राखिसकेको छु। कृपया तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोला, किनभने त्यसमा चाहिँ सबै परिच्छेदमा के कस्तो व्यवस्था छ भन्ने बारे मैले क्रमशः राखिदिएको छु। अब अगाडि हेरौँ। अब अगाडिको प्रश्नमा रहेको छ प्रहरी नियमावली 2071 मा विदा सम्बन्धी व्यवस्था के कस्तो छ भनेर राखेको छ। साथीहरू, यो विदा सम्बन्धी व्यवस्था पनि तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। योबाट पनि प्रत्येक साल प्रश्न बनाएर आएको हुन्छ। अब हेरौँ विदा सम्बन्धी कस्तो कस्तो व्यवस्था छ भन्ने बारे मैले यहाँ लिएर आएको छु। सबै विदाको बारेमा मैले यहाँ राखिदिएको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुभयो भने तपाईँले सबै जानकारी पाउन सक्नुहुनेछ। अब यहाँ तपाईँको विदा भन्ने बित्तिकै तपाईँको सबभन्दा पहिला हेरौँ भएपरि आउने विदा तपाईँलाई वर्ष दिनमा 12 दिन पाइन्छ। त्यस्तै घर बिदा 30 दिन पाइन्छ, बिरामी बिदा 12 दिन पाइन्छ, क्रिया बिदा 15 दिन पाइन्छ, प्रसुति बिदा महिलालाई 60 दिन, प्रसुति स्याहार बिदा भनेर 15 दिन पुरुषलाई, सट्टा बिदा भनेर तपाईँलाई 7 दिन पाइन्छ र अध्ययन बिदा भनेको तपाईँको 3 वर्षको लागि पाइन्छ। यसरी तपाईँ बिदा सम्बन्धी पनि राम्रो जानकारी लिएर राख्नुहोला। यीसम्म तपाईँको सबै बिदाबारे मैले यहाँ राखिदिएको छु। र अब अगाडि हेरौँ। अगाडिको प्रश्नमा रहेको छ 20औं नम्बरमा प्रहरी कर्मचारीले आफूले पकाएको घर बिदा बढीमा कति दिन सञ्चित गरिराख्न पाउँछ भनेको छ। यसको आन्सर अप्सनमा हेर्नुहोस् त, अप्सन ए 100 दिन, अप्सन बी 160 दिन, अप्सन सी 180 दिन र अप्सन डीमा 190 दिन। यसको आन्सर हुन्छ हाम्रो 180 दिन है त। घर बिदा चाहिँ बढीमा 180 दिन सञ्चित गरेर राख्न पाउने व्यवस्था रहेको छ। अबको अर्को महत्त्वपूर्ण प्रश्न भनेको साथीहरू 21 नम्बरमा हेर्नुहोस् त, अध्ययन बिदा वा तालिमबाट फर्किएपछि न्यूनतम सेवा गर्नुपर्ने अवधि कति कति हो भनेको छ है। तपाईँले कति अवधि तालिमको लागि वा अध्ययनको लागि खर्चिनु भएको छ, कति न्यूनतम अवधि तालिम गरेपछि वा अध्ययन गरेपछि तपाईँले सेवा कति अवधि गर्नुपर्छ भन्ने बारे यहाँ राखेको छ। 1 नम्बरमा रहेको छ यदि तपाईँले 3 महिनासम्म अध्ययनमा वा तालिममा जानुभयो भने तपाईँले फर्किएपछि न्यूनतम तपाईँले 1 वर्ष सेवा गर्नुपर्ने हुन्छ। त्यस्तै अगाडि हेरौँ त 3 महिनादेखि 6 महिनासम्म तपाईँले अध्ययन विदामा वा तालिममा जानुभयो भने 1.5 वर्ष तपाईँले सेवा गर्नुपर्ने हुन्छ। त्यस्तै 6 देखि 9 महिनासम्म 2 वर्ष, 9 देखि 1 वर्षसम्म 3 वर्ष, 1 वर्षदेखि 2 वर्षसम्म 5 वर्ष, 2 वर्षदेखि 3 वर्षसम्म 6 वर्ष, त्यस्तै गरेर 3 देखि 4 वर्षसम्म तपाईको 7 वर्ष र अर्को 4 देखि 5 वर्ष यदि तपाईले अध्ययन वा तालिम अवधिको लागि तपाईले बिदा लिनुभएको छ भने त्यहाँबाट फर्किएपछि तपाईले न्यूनतम 8 वर्ष सेवा गर्नुपर्ने हुन्छ। यो प्रश्न पनि तपाईको एकदमै महत्त्वपूर्ण छ साथीहरू। तपाईले हेर्दै हुनुहुन्छ भने नोट गर्नुहोला या तपाई स्क्रिनसट राखेर पनि अध्ययन गर्न सक्नुहुनेछ। र अब अगाडि हेरौँ। अगाडिको प्रश्नमा मैले राखेको छु 1 वर्षदेखि 2 वर्ष अध्ययन वा तालिमबाट फर्किएपछि न्यूनतम कति वर्ष सेवा गर्नुपर्ने प्रावधान रहेको छ? यसको आन्सर हुन्छ 5 वर्ष। भर्खरै माथि मैले विभिन्न समयावधिमा फर्किएपछि न्यूनतम सेवा गर्नुपर्ने अवधिको बारेमा राखिसकेको छु, तपाईँले त्यो हेर्नुभयो होला। र त्यस्तै अगाडि 23औं नम्बरमा रहेको छ, प्रहरी कर्मचारीले सार्वजनिक बिदाको दिन काम गरे बापत कस्तो प्रकारको बिदा पाउने व्यवस्था छ त? यसको आन्सर हुन्छ हाम्रो सट्टा बिदा। साथीहरूलाई मैले एउटा जानकारी के गराएँ भने योभन्दा पहिला पनि सशस्त्र प्रहरीको परीक्षा भएको थियो हैन, त्यसमा पनि तपाईलाई यही प्रश्न सोधेको थियो। सशस्त्र प्रहरी कर्मचारीले सार्वजनिक बिदाको दिन काम गरे बापत कस्तो प्रकारको बिदा पाउने व्यवस्था छ भनेर सोधेको थियो। त्यसमा पनि हाम्रो सेम यही हुन्छ, सट्टा बिदा पाउँछ। र नेपाल प्रहरी कर्मचारीले पनि सार्वजनिक बिदाको दिन यदि काम गर्यो भने उसलाई चाहिँ सट्टा बिदा दिने व्यवस्था रहेको छ है, यसमा कन्फ्युज नहुनु होला। र अगाडि हेरौँ 24 नम्बरमा। 24 नम्बरको प्रश्न हेर्नुहोस् त, तल दिएका मध्ये प्रहरी कर्मचारीको आचरणभित्र नपर्ने कुरा के हो भनेर राखेको छु। अप्सनहरू हेर्नुहोस् त, दान उपहार लिन नहुने, नेपाल सरकारको आलोचना गर्न नहुने, सम्पत्तिको विवरण लुकाउने, राजनीतिमा भाग लिन नहुने। अब प्रहरीको आचरण भनेको तपाईको दान वा कुनै अन्य उपहार लिन नहुने, यो ठिक छ, यो उसको आचरणभित्र पर्दछ। नेपाल सरकारको आलोचना पनि गर्न हुँदैन। सम्पत्तिको विवरण लुकाउने भनेको छ, यो तपाईको चाहिँ आचरणभित्र पर्दैन है। र राजनीतिमा भाग नलिनु, यो पनि तपाईको आचरणभित्र पर्छ। त्यसैले यसको आन्सर अप्सन सी हुन्छ, सम्पत्तिको विवरण लुकाउनु पर्दैन, अर्थात् यसमा चाहिँ विवरण लुकाउने भनेर अप्सनमा राखेको छ। यसरी तपाईको प्रश्न बनेर आउँछ, यसरी विचार गर्नुहोला। अर्को प्रश्न रहेको छ, प्रहरी नियमावली 2071 मा प्रहरी आचरण सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ है? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। कुन कुन परिच्छेदमा के कस्तो व्यवस्था छ भन्ने कुरा मैले योभन्दा पहिलाको भिडियोमा राखिसकेको छु। परिच्छेद 9 मा गरिएको छ के त प्रहरीको आचरण सम्बन्धी व्यवस्था। त्यस्तै 26 नम्बरमा रहेको छ, प्रहरी कर्मचारीको बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने, यो इन्भर्टेड कमा राखिएको छ हेर्नुहोस् है। प्रहरी कर्मचारीको बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने कस्तो प्रकारको सजाय हो है? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। सामान्य सजायभित्र पर्छ यो। अब तपाईलाई सामान्य सजायभित्र के के पर्छ र विशेष सजायभित्र के के पर्छ भन्ने कुरा मैले यहाँ लिएर आएको छु। अब हेर्नुहोस् त, सामान्य सजायभित्र पर्ने कुराहरू के के हुन् भनेर यहाँ छलफल गरौँ। तपाईको सामान्य सजायभित्र पर्ने कुराहरूमा नम्बर 1 मा शारीरिक परिश्रममा हुने सजाय वा नियन्त्रणमा राख्ने, नसिहत दिने, चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने, 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने, 5 तलब वृद्धि घटुवा गर्ने। यी तपाईले 1 2 3 4 5 वटा पोइन्ट मात्रै याद गर्नुभयो भने योबाट आउने प्रश्न सजिलै लेख्न सकिन्छ। यो छ तपाईको सामान्य सजायभित्र पर्ने कुरा। र अर्को विशेष सजायभित्र पर्ने कुराहरू भनेको इम्पोर्टेन्ट दुईटा कुरा मात्रै हो। एउटा भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरेर बर्खास्त गर्ने र अर्को भनेको चाहिँ सरकारी सेवाका लागि अयोग्य ठहरिने गरेर बर्खास्त गर्ने। यी दुईटा भनेको मेन तपाईको विशेष सजाय हुन् र माथिका 5 पोइन्ट तपाईले याद गर्नुभयो भने त्यो भनेको तपाईको सामान्य सजाय हो। अब अगाडि हेरौँ। अगाडिको प्रश्न रहेको छ तपाईको प्रहरी महानिरीक्षक पदको पदावधि कति समयको हुन्छ? यसको आन्सर हुन्छ हाम्रो 4 वर्षको हुन्छ। अब योसँग सम्बन्धित अन्य जानकारी हेर्नुहोस् है। प्रहरी अतिरिक्त महानिरीक्षक, नायब महानिरीक्षकको यो पदावधि भनेको तपाईको 5 वर्षको लागि हुन्छ। प्रहरी वरिष्ठ उपरीक्षकको तपाईको 6 वर्षको हुन्छ। प्रहरी उपरीक्षकको तपाईको 10 वर्षको लागि हुन्छ है। र त्यस्तै अगाडि हेरौँ 28 नम्बरमा प्रहरी सेवामा कति उमेर पुरा भएपछि अनिवार्य अवकाश पाइन्छ भनेर रहेको छ। अब यहाँ हेर्नुहोस् त, प्रहरी सेवामा कति उमेर पुरा भएपछि अनिवार्य अवकाश पाइन्छ। यसमा चाहिँ विभिन्न श्रेणीको विभिन्न पदको लागि फरक फरक समय रहेको छ। अब हेरौँ कुन कुन श्रेणीमा चाहिँ कति वर्षमा अवकाश पाइन्छ त्यसको बारेमा मैले यहाँ राखिदिएको छु। यसमा हेर्नुहोस् त, क नम्बरमा रहेको छ राजपत्राङ्कित द्वितीय श्रेणीदेखि माथि।
अब राजपत्राङ्कित द्वितीय श्रेणीभन्दा माथि कुन कुन पदहरू पर्छन् भन्ने कुरा सबभन्दा पहिला तपाईँलाई थाहा हुनु पर्यो। त्यो विभिन्न श्रेणी पद लगायतका दर्जनी चिन्हको बारेमा मैले सुरुको भिडियोमा बनाएको छु, तपाईँ त्यहाँबाट पनि अध्ययन गर्नुहोला र अध्ययन गर्नुभएको छ भन्ने पनि आशा लिएको छु। राजपत्राङ्कित द्वितीय श्रेणीदेखि माथि तपाईँको 58 वर्ष पुरा भएपछि अनिवार्य अवकाश पाइन्छ। त्यस्तै राजपत्राङ्कित तृतीय श्रेणी भनेको कुन पद हो भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। राजपत्राङ्कित तृतीय श्रेणीमा 56 वर्ष र राजपत्र अनङ्कित द्वितीय र तृतीय श्रेणीको लागि 54 वर्षमा चाहिँ तपाईँको अनिवार्य अवकाश पाउँछ। यसरी साथीहरू, आजको भिडियोमा केही महत्त्वपूर्ण 15वटा प्रश्नहरू राखेको छु है। यी 15वटा प्रश्नहरू तपाईँको लिखित परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण हुन सक्छन् भन्ने मैले विश्वास लिएको छु र आगामी दिनमा पनि केही महत्त्वपूर्ण अन्य प्रश्नहरू लिएर आउनेछु र आजलाई यति गरौँ। धन्यवाद।